वरिष्ठ पत्रकार तथा राजनीति विश्लेषक प्रेम सागर पौडेलजीलाई हाम्रो डाम्बे टेलिभिजन स्वागत छ।
धन्यवाद।
नेपालमा धेरै मानिसहरूले प्रश्न गरिरहेका हुन्छन्, तपाईँ बारम्बार चीन किन गइरहनुहुन्छ भनेर। तपाईँ चीन किन र के का लागि आउनुभएको?
खास मेरो काम नै अब चीनसँग सम्बन्धित छ। म नेपाल चीन पारस्परिक सहयोग समाजको अध्यक्ष छु। यसको आधारमा मैले नेपाल र चीन बीचको जनस्तरको सम्बन्धलाई अझ सुमधुर, प्रगाढ र प्रभावकारी बनाउने नै हो। पहिलो मेरो काम चाहिँ यो भइहाल्यो। अर्को कुरा, नेपालको यो मामिला जुन छ, राजनीतिक मामिला, यो अब नेपालको मात्र रहेन, यो अन्तर्राष्ट्रिय स्तरमै पुग्यो। अब नेपालीको क्षमता र सीमाभन्दा बाहिर गइसक्यो। त्यसैले गर्दा यसमा पनि अन्तर्राष्ट्रिय समर्थन जुटाउने र अन्तर्राष्ट्रिय समुदायलाई नेपालको अवस्थाको बारेमा, नेपालमा कसरी विदेशी हस्तक्षेप बढिरहेको छ, त्यसले नेपालको राष्ट्रियतामा कसरी असर पुर्याएको छ र नेपालको राजनीति र राष्ट्रियतासँग सम्बन्धित विषयले कसरी नेपाल र चीन बीचको सम्बन्धलाई असर पारिरहेको छ भन्ने सम्बन्धमा अध्ययन गरिरहेको नाताले, एउटा अध्येताको नाताले पनि मैले चीनमा आफ्ना मित्रहरूलाई भेटेर आफ्ना कुराहरू सेयर गर्ने र उहाँहरूका सल्लाह सुझावहरू पनि लिने एउटा मित्रको हैसियतबाट यो काम मैले गरिरहेको छु।
अब तपाईले भने जस्तो नेपालको अवस्था साँच्चै गम्भीर छ त? आम मानिसले बुझ्ने भाषामा बताइदिनुहोस् न।
निश्चित रूपले गम्भीर छ। यो अहिलेको व्यवस्था खास गरेर राज संस्थालाई फाल्नु भनेकै नेपाललाई इन्डियाको पोल्टामा लैजाने, अर्थात् दोस्रो सिक्किम बनाउनका लागि रहेछ भन्ने अहिले एकपछि अर्को घटित घटनाहरूले देखाइरहेका छन्। साँच्चै नेपालीहरूको यो भाग्यको कुरा हो कि अहिलेका केपी ओली जस्तो प्रधानमन्त्री हामीले पाएका छौँ। यदि केपी ओली प्रधानमन्त्री नभएको भए यो अवस्थामा र अरू नेताहरू भएको भए नेपाल सिक्किम भइसक्ने थियो। किनभने केपी ओली बाहेकका नेताहरू अहिले दक्षिणतिरको दौड, अरू ठाउँहरूको दौडधुप र जुन किसिमका विचार विमर्श भेटघाटहरू उहाँले बढाइरहनु भएको छ, त्यो नेपाललाई कमजोर बनाउने, नेपाललाई पराधीन बनाउने तर्फ नै केन्द्रीकृत छ। तपाईले बुझ्ने शब्दमा भन्ने भन्नुभयो, पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पहिले नै इन्डियासँग परराष्ट्र मामिला इन्डियाको मातहतमा रहेर गर्ने भनेर सहमति जनाइसक्नु भएको रहेछ भन्ने कुरा प्रचण्डले कार्यकर्ता भेटघाटमा खोल्नुभयो। उहाँलाई प्रश्न गरे कार्यकर्ताहरूले, तपाईँले यो किन गर्नुभयो भनेपछि मभन्दा पहिला नै माधव कुमार नेपालजीले सहमति जनाइसकेपछि मैले कसरी विमति गर्ने, मैले त्यो गर्न सकिनँ भनेर उहाँले त्यो रहस्योद्घाटन गर्नुभयो। अब यस्ता धेरै कुराहरू अहिले आइरहेका छन्। कालापानीमा इन्डियन सेना बसिरहेको छ, सुस्ता उसले नियन्त्रणमा राखिरहेको छ। नेपालको नागरिकता एकपछि अर्को गरेर उसले आफ्ना नागरिकहरूलाई दिलाउने काम गरिरहेको छ। खुला रूपले नै अहिले दिनका लागि जुन नेपाल नागरिकताको जुन 2063 जुन विधेयक थियो त्यसलाई संशोधन गर्न अहिले 2075 पेश गरिएको छ। त्यसमा गैर नागरिकहरूले पनि पाउने प्रावधानहरू राखिएको छ। बाहिरै जन्मिएका मानिसहरूले पनि नागरिकता पाउन सक्ने, बाहिरबाट आएर नेपालमा जन्माएकाहरूले पनि पाउन सक्ने, यस्तो किसिमका जुन प्रावधानहरू राखिएको छ त्यो एकदमै राष्ट्रघाती प्रावधानहरू छन्। त्यो राष्ट्रघाती प्रावधानलाई जसरी पनि पास गराउने मनस्थितिमा नेपाल सरकारका मन्त्रीहरू, नेताहरू र जिम्मेवार पदाधिकारीहरू लागिरहेका छन्। अहिले यसैलाई नै सिक्किमीकरण गर्नका लागि, जस्तो देशलाई सिक्किमीकरण गर्नका लागि नै अर्को योजना पनि आएको रहेछ भन्ने कुरा अनुमान लाउन सकिने भयो। के कुरा भन्दा मैले मिडियामा यसअघि नै बोलिसकेका थिएँ कि अब यो जुन तरिकाले चुनाव हुँदैछ, जति महँगो तरिकाले भइरहेको छ, यसबाट चुनिएर आउने मानिसहरूले गरेका भ्रष्टाचारलाई सरकारले रोक्न सक्दैन। अब संस्थागत भ्रष्टाचार हुने भयो। भ्रष्टाचार संस्थागत भयो, कसैले पनि कारवाही गर्ने भएन।
अर्कोतिर नागरिकता जस्ता कुराहरू अगाडि पाउने भए। त्यसपछि के गरियो भने अब जनतालाई थुमथुम्याउनका लागि, विरोधका आवाजहरू मत्थर पार्नका लागि ती प्रतिनिधिहरूलाई भत्ता दिने व्यवस्था गरियो। अब उनीहरू भत्ता पाउने भएपछि सरकारको विरोध गर्ने भएनन्। उनीहरूले विरोध नगरेपछि उनीहरूका मातहतका कार्यकर्ताहरू त्यति उच्च मनोबल भएका हुन सक्दैनन् भन्ने मनोविज्ञानबाट उनीहरूले यस्ता कामहरू गरेका छन्, जसले गर्दा जनस्तरसम्म संस्थागत रूपले नै राष्ट्रघात गर्न सजिलो हुन्छ भनेर योजनाबद्ध तरिकाले यो काम गरिराखिएको छ। अहिलेको सिस्टम भनेको देशलाई पराधीन बनाउने, कमजोर बनाउने, नेपालीलाई सिक्किमीकरणमा शान्तिपूर्ण तरिकाले लैजाने, यो एउटा योजनाबाट परिचालित छ। यो हो। यसका बारेमा अब अन्तर्राष्ट्रिय समुदायलाई सुसूचित गराउनुपर्छ, विश्वभरि छरिएर रहेका नेपालीहरूलाई गोलबन्द गर्नुपर्छ र विश्वभरि रहेका हाम्रा मित्रहरूको सहयोग र समर्थनबाट यस किसिमका राष्ट्रघातीहरूलाई परास्त गरेर देश र जनताको पक्षमा नयाँ अभियान चलाउनुपर्छ भन्ने मेरो अभिप्राय हो।
अब नेपालको राजनीतिले नेपाल चीन सम्बन्धमा के कस्तो प्रभाव पारेको देख्नु वा बुझ्नु भएको छ?
निश्चित रूपले यो गम्भीर प्रश्न हो। हामीले सरसर्ती हेर्दा चाहिँ नेपालको राजनीति आन्तरिक मामिला हो भन्दछौँ। यो आन्तरिक मामिला त्यति बेलासम्म थियो जति बेला पञ्चायत थियो। पञ्चायतको बेलामा प्रत्यक्ष बाह्य हस्तक्षेप थिएन, त्यो हाम्रो आन्तरिक मामिला थियो। जब पञ्चायत गएपछि प्रजातन्त्र आयो, त्यो विदेशीकै इच्छा, आकाङ्क्षा र बल सहयोगमा आएको थियो र त्यतिले पनि नपुगेर देशलाई नै पराधीन बनाउने तरिकाले जुन अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनिएको छ, यो व्यवस्था ल्याइयो। अब यसले के गर्यो? यसले नेपाललाई मात्रै लक्षित गरेन। यो दुई तीनवटा कारणले यो कुराहरू बढाइएको छ। यसलाई बुझ्न त्यति गाह्रो छैन। एकातिर पश्चिमाले इन्डियामा प्रभाव पारिरहेको छ, इन्डियाको अर्थतन्त्र कमजोर छ, इन्डियाको सुरक्षा व्यवस्था कमजोर छ, इन्डियामा राजनीति अस्थिर थियो। अहिले मात्रै अलिकति स्थिर जस्तो देखिएको, तर पनि त्यहाँ विभिन्न ग्रुपहरूमा विभक्त किसिमको राजनीति छ, विभिन्न किसिमका पावर सेन्टरहरूले चलाइरहेको स्थिति छ, त्यहाँ उनीहरूले खेलिरहेका छन्। अर्को, त्यहाँ भ्रष्टाचार चरम रूपमा छ। तिनै भ्रष्ट कर्मचारीहरू, पदाधिकारीहरू र राजनीतिज्ञहरूलाई प्रयोग गरेर नेपालमा अस्थिरता फैलाउने काम पश्चिमाले गरिरहेको छ। अर्कोतिर इन्डियाले के देखिरहेको छ भने नेपालमा यदि यहाँ थिर सरकार रह्यो भने हामीले केही पनि गर्न सक्दैनौँ, हाम्रो प्रभाव हुँदैन, हामीले नेपालका नदीनालालाई आफ्नो नियन्त्रणमा लिन सक्दैनौँ, यहाँको जडीबुटीलाई, कृषिलाई हामीले आफ्नो नियन्त्रणमा लिन सक्दैनौँ। यदि त्यो हामीले लिएनौँ भने हामीहरूका यहाँ करोडौँ भोका नाङ्गा नागरिकहरूलाई हामीले घाँसपातको व्यवस्था गर्न सक्दैनौँ, स्वास्थ्यको क्षेत्रमा सहयोग गर्न सक्दैनौँ भन्ने इन्डियाको योजना हो। इन्डियाले नेपाललाई आफ्नो नियन्त्रणमा लियो भने मात्रै इन्डिया स्थिर रहन सक्छ, एकताबद्ध रहन सक्छ, विकसित हुन सक्छ। उसको इन्डियाको स्वार्थ त्यो छ। वेस्टर्नको स्वार्थ के छ? नेपाल अस्थिर रह्यो, इन्डियाको मार्फतबाट हामीले काम गऱ्यौँ भने कम खर्च भयो, कम खर्चमा बढी फाइदा लिन सक्यो र नेपाललाई बेस बनाएर चीनलाई हान्न सक्यो। उसको त्यो दाउ छ। अहिले यी सबै शक्तिहरू मिलेर यो चीनले अघि सारेको वान बेल्ट वान रोड इनिसिएटिभलाई कसरी प्रभावित पार्ने उनीहरूले नयाँ नयाँ योजनाहरू रचिरहेका छन्। यो योजनामा पहिला के थियो? उनीहरूले माओवादीलाई सरकारमा पुर्याइसकेपछि उनीहरूको योजना के भयो? माओवादीको माध्यमबाट चीनलाई आफ्नो कन्ट्रोलमा लिने, अर्थात् नेपालमा नियन्त्रण गर्ने। यिनीहरू कम्युनिस्ट र कम्युनिस्ट हुन्, चीनले यिनीहरूलाई कम्युनिस्ट मान्छ, त्यसैले गर्दा माओवादीको माध्यमबाट चीनलाई यहाँ रोक्न सकिन्छ, अर्थात् चिनियाहरूसँग बढी सम्बन्ध माओवादीहरू मार्फत बढाउन लगाउने अनि उनीहरूका चिनियाहरूको इन्ट्रेस्ट के हो थाहा पाउने, नेपालमा चीन के चाहन्छ ती कुराहरू पत्तो लगाउने उनीहरूबाट र त्यस चीनका प्रोजेक्टहरूलाई कसरी रोक्ने, अर्को तरिका अपनाएर चीनका प्रोजेक्टहरू रोक्ने। यही अन्तर्गत यस्ता कामहरू भइरहेका छन्। यसमा ठुल्ठुला परियोजनाहरूलाई प्रयोग गरिएको छ। जस्तो मैले यसअघि पनि भनेको छु, चिनिया हवाई जहाजको परियोजना माओवादीको थ्रुबाट आयो, तर उनीहरूले के गरे, चीनबाट सफ्ट लोन लिए र उनीहरूले थोरैमा किने र बढी बिल देखाए, तर त्यो कतिमा किने नेपाललाई थाहा छैन। त्यसपछि उनीहरूले चल्न नदिने किसिमका काम गरे। त्यहाँ आफ्ना निकाय मार्फत, मन्त्रालय मार्फत, विभागका मातहतका कर्मचारी पदाधिकारीहरूलाई प्रयोग गरेर विपक्षी पार्टीका मानिस हुन् या सत्ता पक्षका हुन्, यिनीहरू एउटैबाट परिचालित हुन् नि। ती एउटैबाट परिचालित भएका मानिसहरू त सत्तामा रहेकोले विपक्षीलाई सूचना दिने भयो र विरोध गर्न लाउने भयो, रोक्न लाउने भयो, नभएकोले यतैबाट चाहिँ अर्कोले गर्न दिएन भनेर रोक्ने भयो। अब विभिन्न किसिमले बाधा व्यवधानहरू क्रिएट गरेर चिनिया परियोजनाहरूलाई बदनाम गर्ने, चिनिया लगानीहरूलाई रोक्ने, यो किसिमका गतिविधिहरू अहिले बढिरहेको छ। उनीहरूलाई काम गर्न नदिने, यदि कुनै किसिमको कन्स्ट्रक्सनको काम छ, जुन छड सिमेन्टहरू समयमा उपलब्ध आउन नदिने, त्यसबाहेकका अन्य प्रक्रियाहरू समयमा पुरा नगरिदिने, एउटा पदाधिकारीले त्योभन्दा माथिकोलाई देखाउने, उसले अर्कोलाई देखाउने, मन्त्रीलाई देखाउने, यसरी विलम्ब गराइदिने र चीनलाई पनि इन्डिया जस्तै हो भनेर नेपाली जनताको दृष्टिमा बदनाम गराउने। त्यो भयो भने बाह्य शक्तिले नेपालमा खुलेआम खेल्न सक्छ। त्यसपछि नेपालीको सहयोग लिएर चीनको विरुद्धमा यहाँ गतिविधि सञ्चालन गर्न सकिन्छ भन्ने यो एकदम सुनियोजित योजनाबाट अगाडि बढेको अब लुकेन। पहिले पहिले के थियो भने 1-2 वर्ष मानिसलाई झुक्याउन सजिलो थियो, तर सधैँभरि त झुक्याउन सकिएन नि त। त्यसले गर्दा नेपालको जति गतिविधि भइरहेको छ नेपाल विरोधी, त्यो चीनलाई लक्षित गरेर भइरहेको छ भन्ने कुरा अब लुकेन। त्यसैले गर्दा नेपालमा हुने राजनीतिक गतिविधि अस्थिरताले चीनलाई असर पार्छ, पारिरहेको छ। यो कुरा अहिले चिनियाहरूले पनि बुझ्न थालेको अवस्था छ। पहिला चाहिँ उहाँहरूलाई बुझ्न गाह्रो थियो, उहाँहरूले नेपालको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने नीति थियो। अहिले त नेपालीहरूले नै गरिरहेका छन् नि त्यो काम त। अब ती सबै पक्षका कुराहरू बुझ्दाखेरि त जोसुकै हामी, म जस्तो एउटा साधारण नागरिकले बुझ्न सक्छु भने चीन देशले नबुझेको होला भन्ने मलाई लाग्दैन। त्यही भएर नेपालको राजनीति चीन विपक्षमा छ, यो एक चीनको नीतिको विपक्षमा छ, चीनलाई विखण्डन गर्ने उद्देश्यबाट परिप्रेरित छ, यो चाहिँ हो।
म अर्को क्वेसन जोड्न चाहेँ, नेपालमा पछिल्लो समय बढिरहेको चिनिया गतिविधि वा प्रभावले नेपाललाई मात्र नभई दक्षिण एसियालाई नै असर पार्छ र यसले अस्थिरता उत्पन्न गर्छ भन्ने आरोपका बारेमा तपाईको भनाइ चाहिँ के छ?
हो, तपाईले सही कुरा बोल्नुभयो। नेपालमा हुने चीन विरोधी गतिविधिले नेपाललाई मात्र असर पार्दैन, यसले यहाँको रिजनल स्टेबिलिटीमा, क्षेत्रीय स्थिरतामा असर पार्छ। एकातिर नेपाल र भारतको बीचमा तीनतिर खुला सिमाना छ। आजसम्म नेपालीहरूले इन्डियाको सुरक्षा गरिरहेका छन्, इन्डियाले आफ्नो सुरक्षा गरिरहेको होइन। त्यो त खुला बोर्डर छ। इन्डियाको जुन सिस्टम छ त्यो यति फितलो छ, त्यो जसले पनि जे पनि गर्न सक्ने हुन्छ। तर हामी नेपालीहरू इमान्दार छिमेकी छौँ। हामी इन्डिया विकसित भएको, सुरक्षित भएको, समृद्ध भएको देख्न चाहन्छौँ। इन्डियाले हामीमाथि एकपछि अर्को प्रहार गरे पनि हामीले त्यो चाहिरहेका छौँ। हामी इन्डिया कमजोर नहोस्। कमजोर इन्डिया नेपालको पक्षमा छैन, अविकसित इन्डिया नेपालको पक्षमा छैन, असुरक्षित इन्डिया नेपालको पक्षमा छैन। त्यसले हामीलाई पनि असर पार्छ। त्यस्तै असुरक्षित नेपाल, अस्थिर नेपाल इन्डियाको पनि हितको पक्षमा छैन। हो, इन्डिया त्यत्रो ठुलो देश छ, 2-4 एकड जमिन, थोरै सिमाना मिचेर उसलाई के फाइदा छ? उसको लागि त त्यो केही होइन, तर हाम्रो लागि धेरै हो नि। उसले यो बुझ्नु पर्थ्यो कि यसको असर पछि के हुन सक्छ। भोलि यही कुरालाई नेपालीहरूलाई, नेपालको शासकलाई अरू शक्तिले, इन्डिया विरोधी शक्तिले प्रयोग गर्यो भने त्यो बेला के इन्डियाले रोक्न सक्छ? आजको दिनसम्म नेपालीले थेगिरहेछन्।
आजको दिनसम्म इन्डियालाई आफ्नो मित्र ठानिरहेछन्। भोलि यदि साँच्चै इन्डियाले यस्तै गरिरह्यो भने नेपालीहरूले इन्डियालाई अस्थिर देख्न चाहने शक्तिको पक्षमा लाग्यो भने के हुन्छ? भोलि इन्डियाले देख्न सक्छ? यो एउटा कुरा हो। नेपालमा सधैँ अस्थिरता बढिरह्यो भने त्यसले इन्डियालाई असर पार्छ, चीनलाई असर पार्छ। यो त क्षेत्रीय स्थिरताको लागि हो नि। जब नेपाल स्थिर हुन्छ, नेपाल विकसित हुन्छ, शान्त हुन्छ, यी दुवै देशलाई राम्रो छ। जब अस्थिर हुन्छ, यहाँ चाहिँ अराजक स्थिति हुन्छ, त्यसले दुवैलाई असर पार्छ। यो दुवैको हितको पक्षमा छैन। त्यसैले नै सी जिनपिङले, चिनिया राष्ट्रपति सी जिनपिङले भन्नुभएको छ कि हामी मात्र समृद्ध भएर हुँदैन, हाम्रो छिमेकीहरू पनि सँगसँगै समृद्ध हुनुपर्छ, विकसित हुनुपर्छ। हामीले उनीहरूलाई सँगसँगै लगेनौँ भने हामी मात्रै विकसित भएको, समृद्ध भएको केही अर्थ हुँदैन भन्नुभएको त्यत्तिकै होइन नि। तर ठिक विपरीत इन्डियाले आफ्ना छिमेकीहरूमाथि हैकम जमाउने, उनीहरूलाई थिचोमिचो गर्ने, उनीहरूलाई एक आपसमा लडाएर कमजोर बनाएर उनीहरूमाथि आफ्नो राज जमाउन खोज्ने जुन नीति लिइरहेको छ, यो इन्डियाकै निमित्त प्रत्युत्पादक हुन्छ। अहिले सबै देशहरू किन इन्डियाबाट आक्रान्त छन्? किन उसलाई विश्वासिलो छिमेकी मान्न तयार छैनन्? कि यो हाम्रो कारणले हो, इन्डियाकै कारणले हो? आज इन्डियनहरू जतिसुकै राम्रो नियतले नेपाल आउँदा पनि किन नेपालले शङ्का गर्नुपर्छ? किनभने उसको गतिविधिले गर्दा हो। त्यस कारणले कुखुराले फुतफुती खेल्यो भने खरानी आफ्नै थाप्लोमा आउँछ अरे। त्यही भएर इन्डियाले त्यस्तो काम नगरोस्, यो हो। त्यही भएर यसले सबैलाई असर पार्छ क्षेत्रीय स्थिरतामा।
म अर्को पनि जोडिहालेँ, नेपाल र चीनबीच बढिरहेको सम्बन्धले कसरी नेपालको स्थायित्व, विकास, शान्ति र समृद्धिको पक्षमा काम गर्छ?
हो। यो कतिपय मानिसहरूले यसलाई सही रूपले बुझ्न सकिरहेका छैनन्। मैले बारम्बार के भनिरहेको छु भने नेपाल र चीनबीचको सम्बन्ध जति राम्रो हुँदै जान्छ त्यसले नेपालको विकास, राजनीतिक स्थायित्व र शान्तिको पक्षमा महत्त्वपूर्ण भूमिका खेल्छ। यसबाहेक क्षेत्रीय स्थिरतामा पनि महत्त्वपूर्ण भूमिका खेल्छ मैले भनिरहेको छु। आजभन्दा केही वर्ष अगाडिसम्म हाम्रा प्रधानमन्त्रीलाई इन्डियाको राजदूतले भेट्थे, उपर खुट्टी लगाएर भेटेको, अपमान गरेका कुराहरू थिए। राजनीतिक स्तरमा भेटघाटहरू, तपाईँको भिजिटहरू भइरहेको थिएन, धेरै लामो समय रोकिएको थियो। तर चीनले नेपाललाई सहअस्तित्व दिइरहेको थियो। नेपालका प्रधानमन्त्री चीन जाँदा त्यहाँको प्रधानमन्त्रीले भेट्ने, उहाँका पार्टी राजनीतिक नेताहरू नेपालमा आएर भेट्ने, जहिले पनि उहाँहरूले नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गर्न हुँदैन भनेर चीनले भन्दै आइरहेको छ, त्यहाँका नेताहरूले भन्दै आइरहनु भएको छ। यसले त इन्डियाले पनि सिक्यो नि, अर्को देशले पनि सिक्यो नि कि चीनले हस्तक्षेप गर्दैन भने उनीहरूले पनि गरेको कुरा त सहँदैन त। हाम्रा नेताले पनि त भन्न सक्छन्, एउटा छिमेकीले हस्तक्षेप गर्दैन भन्छ, तपाईँहरू किन गर्नुहुन्छ भनेर नेपालले बोल्ने बाटो बन्यो नि। चीनले नेपाललाई सहयोग प्रोजेक्टहरू, परियोजनाहरू दिइरहेको छ, उद्योग धन्दाहरू सञ्चालन गर्नुहोस् भनिरहेको छ, उसले नेपालमा भएका उद्योग धन्दाहरू खतम पारिरहेको छ। चीनले के दियो भने आफ्ना छिमेकीलाई उद्योग धन्दा देऊ। यो ट्रेडिङको बिजनेसले मात्र हुँदैन, त्यसले त देश खतम हुन्छ। अहिले हामी कति नराम्रो स्थितिमा छौँ। हामीले 1 रुपियाँको सामान चीनबाट ल्याउँदा पनि डलर बनाउनु पर्छ, त्यही ट्याक्स तिर्नु पर्यो, सेवा शुल्क तिर्नु पर्यो, कति पैसा गयो, त्यसपछि उताबाट ल्याएर आउनु पर्यो। त्यही इन्डियाले त्यही चाइनाबाट सामान ल्याउँछ, उसले नाफा खान्छ अनि हामीलाई बेच्छ भने हामीले त सिधै ल्याउन सक्छौँ नि, हाम्रो सिमाना जोडेको छ नि। किन यहाँ ब्याङ्किङ सिस्टम छैन? नेपालले चीनको ब्याङ्कलाई यहाँ किन ठाउँ दिएन? किन उद्योग धन्दालाई ठाउँ दिइरहेको छैन? किन हाम्रा नेताहरू चाहिँ हाम्रा युवाहरूलाई विदेशमा गएर रेमिट्यान्स आएको बखान गरिरहनु भएका छ? के कुनै देशभक्त नेताले रेमिट्यान्स आउनुलाई राम्रो भन्न सक्छ? यदि त्यो गद्दार हो भने मात्रै राम्रो भन्न सक्छ। यदि देशभक्त नेता हो भने उसले कहिले पनि रेमिट्यान्स भित्रिनु, युवाहरू बाहिर पलायन हुनु, सस्तो श्रम बेचिनु यो राम्रो होइन। यो त सबैभन्दा दुःखद कुरा हो। नेपालमा उद्योग धन्दा स्थापना हुनु, नेपालीले यहीँ रोजगारी पाउनु, नेपालको पैसा बाहिर जान नदिनु, त्यो पो राष्ट्रिय नीति हुनुपर्छ।
यो त छैन। चीन र नेपालको बीचमा जति जति सम्बन्ध बढ्दै जान्छ, यसले नेपालको राष्ट्रियता मजबुत हुन्छ, यसले नेपाल समृद्ध हुन्छ, विकसित हुन्छ, शान्त हुन्छ र यसले क्षेत्रीय स्थिरतामा पनि प्रभावकारी भूमिका खेल्छ। यो नेपाल र चीन बीचको सम्बन्ध भनेको विश्वकै अद्वितीय सम्बन्ध हो, उदाहरणीय सम्बन्ध हो। अझ यो त व्यवहारिक कुरा भयो, मैले त अझ अरू कुरा पनि गरिरहेको छु। हामी बीचमा एउटा परिवारको विशेष सम्बन्ध छ। इतिहासमा पनि हेर्नुहोस्, नेपाल चीन बीच एउटा परिवारको सम्बन्ध छ र तपाईँ वैधानिक रूपले हेर्नुहुन्छ सरकार सरकार बीच भने 1792 को नेपाल चीन बेत्रावती सन्धिलाई हेर्नुहोस्, त्यसको धारा 1 र 5 ले स्पष्ट रूपमा उल्लेख गरेको छ कि हामी एउटै परिवारका सदस्य हौँ भन्ने। तर नेपालले चीनलाई सोधेर त कहिले पनि इन्डियासँग सम्बन्ध राखेको छैन नि। यहाँ हाम्रा तथाकथित नेताहरूले भन्छन् कि हामीले केही कुरा बाहिरबाट ल्याउनु पर्यो, इन्डियालाई सोध्नु पर्यो। तिनीहरूले यो इतिहास पढुन्, म उनीहरूलाई सुझाव दिन्छु, पहिला इतिहास पढ, नेपाल र चीन बीचको सम्बन्धको इतिहास पढ, नेपाल र चीन बीचको वैधानिक सम्बन्धको इतिहास पढ, अनि बल्ल बोल। उनीहरूले थाहा पाएका छन् नेपालले चीनसँग सोध्नुपर्छ अरू देशसँग सम्बन्ध राख्नको लागि, यदि उनीहरूले त्यो भन्छन् भने। मैले नेपाललाई पराधीन गराउन भनिरहेको होइन। एकपटक उनीहरूले यो सोचे भने बल्ल त्यो कुरा भन्न छोड्नेछन्। नेपाल एउटा स्वतन्त्र देश हो, कसैलाई सोध्नु पर्दैन, कसैको मातहतमा रहेर गर्नु पर्दैन। 5000 वर्ष पुरानो इतिहास भएको नेपाल, अस्ति भर्खरको बच्चा इन्डिया, त्यसको के इतिहास? अनि त्यसले हामीलाई सिकाउने, त्योसँग हामीले सल्लाह लिनुपर्ने, त्योसँग हामीले ज्ञान लिनुपर्ने, त्योसँग हामीले राजनीति गर्न शिक्षा लिनुपर्ने। यो त दलालहरूले भन्ने कुरा हो, कुनै देशभक्तले भन्ने कुरा होइन। त्यस कारणले म राजनीतिको नाममा पार्टीको पदाधिकारीको हैसियतबाट दलाली नगर भन्छु। देशभक्त हौ, देशको पक्षमा काम गर। नेपाल एउटा समृद्ध देश हो, यो गरिब होइन। यी नालायकहरू दरिद्र हुन्, यिनीहरूको सोच दरिद्र छ। योजनाविहीन नेताहरू भएको कारणले आज हामीले दुःख पाइरहनु परेको छ। यसलाई हामीले हेर्नुपर्छ।
यसमा अर्को क्वेसन म जोडिहालेँ। तपाईँको फेसबुक स्ट्याटस र ट्विट हेर्दा राजनीतिक दलको नेता जस्तो लाग्छ, तर तपाईँ जहिले पनि आफूलाई सामान्य नागरिकको स्तरमा राखेर बोल्नुहुन्छ। यो तपाईँको बाध्यता हो या के हो?
तपाईँले मलाई धेरैजनाले गर्नु भइरहेको जस्तै जिज्ञासा राख्नुभयो, यो कुनै नयाँ कुरा भएन। साँच्चै भन्यो भने म एउटा आम नागरिक नै हुँ। म कुनै राजनीतिक दलसँग आबद्ध छैन, म कुनै राजनीतिक दलको पदाधिकारी होइन। नभएपछि म यो राजनीतिक दलको पदाधिकारी हुँ भन्ने कुरो पनि भएन। म एउटा आम नागरिक हुँ, तर म सचेत नागरिक हुँ, म एउटा देशभक्त नागरिक हुँ। म गर्वका साथ भन्न सक्छु कि म यी तथाकथित नेताहरू, यी राजनैतिक दलमा जो पदाधिकारीहरू छन्, म तिनीहरूभन्दा अब्बल दर्जाको देशभक्त नागरिक हुँ। मेरो सर्वोपरि स्वार्थ भनेको देश र जनताको स्वार्थ नै हो। मैले बारम्बार भन्दै आइरहेको छु कि मेरो व्यक्तिगत स्वार्थ गौण छ। मेरो लागि सबैभन्दा महत्त्वपूर्ण कुरा देश हो र यो देशका जनताहरू हुन्। देश र जनताको स्वार्थ जे हो, मेरो स्वार्थ त्यही हो। म त्यसका लागि जस्तासुकै जाँच परीक्षामा पनि उत्तीर्ण हुन तयार छु। मैले यसै कारणले भनिरहेको छु कि आम नागरिक जति पनि सोच नभएको पनि कसरी नेता हुन सक्छ? नेता भनेको त नेतृत्व गर्नु पर्यो नि। देशलाई नेतृत्व दिन सक्ने, देशको अभिभावकत्व गर्न सक्ने, देशमा आँच आउन नदिने हुनुपर्छ। देश प्रत्येक दिन अर्काबाट हेपिएको छ, मिचिएको छ, थिचिएको छ, हस्तक्षेपको शिकार भइरहेको छ। अनि यहाँ गर्वका साथ सेना प्रहरीको सुरक्षाभित्र बसेर म नेता हुँ भन्ने, त्यस्तालाई धिक्कार छ। तिनीहरूले म जस्तै आम नेपाली नागरिकहरूबाट शिक्षा लिउन्, पहिला देशभक्ति के हो भन्ने बुझुन्, त्यसपछि तिनीहरूले बोलुन्। साँच्चै भन्यो भने तिनीहरू नैतिक रूपले पनि पतन भइसकेका छन्, उनीहरूमा त्यो अधिकार छैन जो अधिकार हामी आम नेपालीहरूमा छ। मैले बारम्बार भनिरहेको छु कि म जस्तै आम नेपाली जो विश्वभरि फैलिएर रहनुभएका छ जसले नेपालको लागि विदेशमा लडिरहनु भएको छ, तिनीहरूलाई म सेल्युट गर्छु। म उहाँहरूप्रति गर्व गर्छु जसले यो देशलाई बचाउनको लागि भूमिका खेल्नु भएको छ र आज हामीले नेपाली भनेर गर्व गर्न पाइरहेका छौँ। आज ती 60,000 लगभग इन्डियन सेनामा भएका नेपालीहरूले इन्डियालाई बचाइरहनु भएको छ। ती 60,000 नेपालीलाई हामीले फिर्ता बोलाइदिउँ त एक महिनामा इन्डिया नामेट हुन्छ, अर्को भूगोल बन्न सक्छ, फेरि सीमाङ्कन गर्नुपर्ने स्थिति हुन सक्छ त्यहाँ। आज ब्रिटिसको लागि लडिरहेका, अरू देशका लागि लडिरहेका नेपालीहरू हेर्नुहोस्, झन्डै 5.75 लाख नेपालीहरू अमेरिकामा छन्। तिनीहरूले अमेरिकाको विकासको लागि खेलिरहेको भूमिकालाई हेर्नुहोस्। आज लाखौँ नेपालीहरू विदेशमा रहनु भइरहेको छ। हो, यी दरिद्र र योजनाविहीन तथाकथित नेताहरूको कारणले बाहिर जानु परे पनि उहाँहरूले आफ्नो देशलाई मुटुमा राखेर काम गरिरहनु भएको छ। म ती लाखौँ देशभक्त नेपालीहरूलाई सेल्युट गर्छु र यी सबै नेपालीहरूको कारणबाट देश बाँच्छ। यिनी दुई चारजना दलालहरूले, यी नालायकहरूले, यी कुपुत्रहरूले जतिसुकै गद्दारी गरे पनि, राष्ट्रघात गरे पनि यिनीहरू सफल हुने छैनन्। यो कुरा म तपाईँहरू मार्फत भन्न चाहन्छु। र म नेता होइन, परिस्थितिले कसलाई नेता बनाउने, कसलाई जनतामा राख्ने या कसलाई कुन खेमामा पार्ने, त्यो परिस्थिति र समयले निर्धारण गर्ने कुरा हो। अहिले म आफ्नो तर्फबाट आम नागरिक नै हो।
आम नागरिकको रूपमा आफ्नो परिचय गराउँदै गर्दा एकजना परराष्ट्रविदको रूपमा पनि हजुरलाई लिने गरिन्छ। अब यो नेपाल, चीन र भारत बीचको सम्बन्ध स्थिर, सुमधुर र भ्रातृत्वपूर्ण बनाउनको लागि नेपालले के कस्ता काम गर्नुपर्छ भन्ने तपाईँको बुझाइ छ?
अनि नेपाल र इन्डिया बीच जुन असमान किसिमका व्यवहारहरू छन्, सन्धिहरू छन्, यिनीहरू खारेज हुनुपर्छ र सहअस्तित्वको हिसाबले, समानताको हिसाबले हामी अगाडि बढ्नुपर्छ। इन्डियाले इमान्दारीपूर्वक, त्यो एउटा प्रजातान्त्रिक देश हो, ठुलो देश हो, उसले चाहिँ त्यो जिम्मेवारी वहन गरेर, बोध गरेर हामीहरूको मिचिएको सिमाना फिर्ता गर्नुपर्छ र नेपाली नागरिकता लिने किसिमका कुत्सित व्यवहार छोड्नुपर्छ र नेपाल र इन्डियाको बीचमा समान किसिमको सम्बन्ध राख्ने र नेपाल स्थिर भयो भने इन्डिया स्थिर हुन सक्छ भन्ने सोच राख्नुपर्छ, जसरी चीनले राखिरहेको छ। चीनले नेपालसँग जसरी समान किसिमको व्यवहार गरिरहेको छ, सहअस्तित्व कायम गरिरहेको छ र नेपालको समृद्धिलाई आफ्नो समृद्धि ठानेको छ, इन्डियाले पनि त्यही सोच्नुपर्छ। त्यो भयो भने यो क्षेत्रीय स्थिरताको पक्षमा हुन्छ। नेपाल चीन बीच, नेपाल इन्डिया र चीन बीचको सम्बन्ध समृद्ध हुन्छ, भ्रातृत्वपूर्ण हुन्छ। र यो मात्रै गर्न सक्यो इन्डियाले भने पश्चिममा रहेको नेतृत्व, विश्वको नेतृत्व गर्ने नेतृत्व एसियामा आउँछ। यति मात्र गर्नाले इन्डियाले नेपालसँगको सम्बन्ध सुधार्ने, समानताको आधारमा व्यवहार गर्ने हो भने नेपाल, चीन र इन्डिया बीचको सम्बन्ध राम्रो हुन सक्यो भने अटोमेटिकल्ली नेतृत्व, विश्वको नेतृत्व एसियामा आउँछ। एसिया एउटा समृद्ध महादेश हो, यसले भोलि विश्वको नेतृत्व गर्छ। हामी समृद्ध देशका मानिस हौँ, नालायक नेताहरू भएको देश भए पनि समृद्ध देश छ। यसलाई बुझेर हामी अगाडि बढ्नुपर्छ। यही हाम्रो समृद्धि देखेर पश्चिमाहरूले, दक्षिणले यहाँ हस्तक्षेप बढाइरहेका हुन्, तर यो इन्डियाले पनि बुझेको छैन। यदि इन्डियाले यो कुरालाई बुझ्ने हो र राम्रो व्यवहार गर्ने भने यसले रिजनल स्टेबिलिटीमा महत्त्वपूर्ण भूमिका खेल्छ।
अन्तिम प्रश्नमा छु, तपाईँ इन्टरनेसनल थिङ्क ट्याङ्क फोरममा सहभागी भएको विषयले निकै चर्चा पायो। तपाईँको सहभागिताबाट नेपाल र नेपालीलाई के कस्तो फाइदा पुग्यो जस्तो लाग्छ?
तपाईँलाई प्रश्नका लागि धन्यवाद छ। तपाईँले महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ। म इन्टरनेसनल थिङ्क ट्याङ्क फोरममा नेसनल पिपुल्स कङ्ग्रेसका उपाध्यक्षको निम्तोमा सहभागी हुन गएको थिएँ। एउटा नागरिकलाई नेसनल पिपुल्स कङ्ग्रेसका उपाध्यक्षको निम्ता आउनु र त्यत्रो महत्त्वपूर्ण फोरममा स्थान दिनु, त्यो नै नेपाली जनताको लागि सबैभन्दा ठुलो सम्मानको विषय हो। त्यो एउटा व्यक्तिलाई गरिएको दिएको महत्त्व होइन, त्यो एउटा व्यक्तिलाई दिएको अवसर होइन। म एउटा नेपालको नागरिक हुँ, मैले त्यहाँ नेपाली जनताको प्रतिनिधित्व गरेर गएको थिएँ। म कुनै जातिको, कुनै वर्गको, कुनै पार्टीको प्रतिनिधित्व गरेर गएको होइन। मैले बारम्बार भनिरहेको छु, सबै नेपाली जुनसुकै राजनैतिक दलका हुन्, जुनसुकै जाति धर्मका हुन्, जुनसुकै वर्गका र जुनसुकै भाषा बोल्ने हुन्, ती सबै नेपाली हुन्। त्यसैले मेरा लागि ती सबै बराबरी छन्। फरक यसमा छ, यदि त्यो देशभक्त छ भने मेरो नजिकको भयो, यदि त्यो देशभक्त छैन भने त्यो टाढाको भयो। त्यसैले गर्दा मैले त्यहाँ नेपालीको प्रतिनिधित्व गरेर गएको हुँदा त्यो त नेपालीले नै पाएको सम्मान हो नि। त्यसैले यो त नेपालीको लागि खुसीको कुरा भयो र फाइदाको कुरा नै भयो। यसलाई त हामीले अन्यथा रूपले लिनुपर्छ जस्तो मलाई लाग्दैन। त्यसैले नेपालको लागि त महत्त्वपूर्ण अवसर हो त्यो, जहाँ नेपालीको भावना प्रतिबिम्बित भयो, नेपाली जनताको विचार प्रतिबिम्बित भयो। यस कारणले पनि यो महत्त्वपूर्ण थियो र यसले भविष्यमा पनि महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मेरो विश्वास छ।
हस्, समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि र डाँफे टेलिभिजन परिवारलाई पनि हार्दिक धन्यवाद छ। मेरा कुराहरूलाई सार्वजनिक गर्ने जुन अवसर प्रदान गर्नुभयो त्यसका लागि पुनः धन्यवाद।